ल तिनचोटि ढोग्नुहोस् उठेर। ढोग्ने तरिका सिकाउँछु तपाईँले। उता बसेर यसरी जोड्यो भने दुइटै, अनि हात पहिले यहाँ मुटुमा जोड्ने यसरी, यहाँ हेर्नु यसरी जोड्ने, अनि यहाँबाट सिधै यो हात चाहिँ बिचमा अलिकति खाली रहनु, यस्तो यस्तो हुन्छ। हाम्रो लोगेश्वर च्यारेन्जी छ नि, च्यारेन्जीको बिचमा यहाँ एउटा मणि भने मणि यस्तो भएको छ कि त्यही जस्तो हाम्रो हात यस्तो जोड्ने, अनि पहिले यहाँ मुटुमा, त्यहाँबाट सिधै यहाँ टाउकोमा लाने, माथि यहाँ यसरी यहाँ राख्ने, बहिनी पनि तपाईँ गर्दा यसरी यहाँ राख्ने, अनि त्यहाँबाट यो घाँटीमा यहाँ घाँटी र मुखको छेउमा यहाँ राख्ने, यहाँ फेरि मुटुमा यसरी राख्ने, अनि सिधै तल यसरी गएर टाउको पनि तल ठ्याक्कै छुन्नुपर्छ है। हो त्यसो ठ्याक्कै छुनु, टाउको पनि छुन्नुपर्छ। हो हो त्यसो तर ठ्याक्कै छुनु। ल फेरि उठ्ने, फेरि उठ्ने, फेरि यहाँ राख्ने, फेरि यहाँ जाने, अनि फेरि यहाँ घाँटी र यसमा राख्ने, अनि फेरि यहाँ राख्ने, अनि फेरि तल जाने। हो त्यसरी, हो त्यसरी फेरि उठ्ने। ल अब दुईचोटि भयो, अब तिनचोटि गर्नुपर्छ। अनि फेरि यहाँ जाने, अनि फेरि यहाँ माथि जाने, अनि यहाँ जाने, यहाँ राख्ने, फेरि तल। ल बिस्तारै बिस्तारै गरेर बिस्तारै गरेर एकछिन खुट्टा तेर्सा, एकछिन तेर्सा। ल फेरि उठेर अनि यहाँ राख्ने, यहाँ राखेर अनि अब यति मात्रै गर्ने, यस्तो यस्तो गरेर सिधो हो। अब बस यता। अनि यस्तो गर्दा के हुन्छ भने एउटा अब त्यसो तपाईँको फाइदा बताउँछु, एकछिन एकछिन बस्छ, त्यहीँ बस्यो। हो फाइदा के छ भने अब यो हात शिरमा राखेको छ नि, सबभन्दा शिरको यो हाम्रो जिउको सबभन्दा ठुलो चाहिँ शिरै हो क्या। शिरमा जति जिउले पाप गरेको पाप सबै कति होस् सम्झिनुपर्छ। अनि यहाँ मुख र घाँटीको छेउमा राख्दाखेरि हाम्रो वाकको पाप हुन्छ नि, मान्छेले अब नराम्रो भनेको छ, गाली गरेको छ होइन, मान्छेको दोष, त्यसको पाप सबै कति होस् भन्नुपर्छ। अनि यहाँ चित्त राख्दा यो मनमा जति नराम्रो सोच्यो छ त्यो सबै कति होस् भनेर। अनि तल जाँदाखेरि चाहिँ जति हाम्रो शरीरले पहिलेदेखि अहिलेसम्म जति चाहिँ पाप गरेको सबै कति होस् भनेर सम्झिनुपर्छ। अनि एउटा चाहिँ फेरि अब यहाँ राख्दै यो हाम्रो शरीरको पाप कति भएर बुद्धको शरीर जस्तो काया भन्छ त्यो प्राप्त होस्। यहाँ राख्दाखेरि चाहिँ अनि बुद्धको हाम्रो वाकको पाप कति भएर बुद्धकै के अरे वाक जस्तो प्राप्त होस् भनेर सम्झिनुपर्छ। यहाँ राख्दाखेरि चाहिँ मनको पाप कति भएर चाहिँ बुद्धकै चित्त चाहिँ ज्ञान प्राप्त होस् भनेर त्यो सम्झिनुपर्छ है। अनि बुद्धले के भनेको छ भने राम्रो मनले श्रद्धा मनले चाहिँ यसरी अहिले ढोग्यो नि, त्यसै त्यो ढोग्यो भने त्यो ढोगेकोदेखि तल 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 अब माटो हुन्छ, तल माटो हुन्छ, त्यो माटो छ नि, त्यो माटो चाहिँ अब एउटा एउटा यसरी टुक्रा यस्तो गन्यो भने त्यो त सत्य हुँदैन नि। हो त्यसको अब नमुना जस्तै कति हुन्छ त्यहाँ त अब करोडौँ अब लाखौँ हुन्छ नि त्यहाँ त होइन, लाखौँ पनि सक्दैन, त्यहाँ त बिलियन बिलियन हुनसक्छ होइन त्यस्तो टुक्रामा। त्यही जस्तो देवलोकमा जान लिन्छ, मनुष्यमा जान लिन्छ भने अनि सक्यो भने अनि बुद्ध ज्ञान प्राप्त हुन्छ भन्छ। हो त्यो भनेपछि त्यो चाहिँ राम्रो मनले गऱ्यो भने। अब त्यो कुरा सबै छोडिदिएर यस्तो मात्रै ढोग्यो भने के हुन्छ, जिउको एक्सर्साइज एकदम राम्रो है, हात माथि जान्छ यता जान्छ, नसो छ नि भित्रको नसोहरू, त्यो जुन हाम्रो हामी बिमार हुने के भित्र चाहिँ के अरे खुनहरू सर्कल हुँदैन, जाँदैन, घुम्दैन, अनि त्यहाँबाट जामिन्छ, अनि बिमार हुन्छ नि। अनि खुट्टाको बिमार यो बिमार हुनु पहिले नै बिमार भएकोले गाह्रो हुन्छ, नत्र चाहिँ त्यो सधैँ गऱ्यो भने बिमार हुँदैन, त्यो गर्ने है। अनि कतै खुट्टा बिमार भएर यस्तो गुँडाहरू हुन्छ नि, दुखेर नसक्ने हो भने चाहिँ तल एकजना बस्छ, गुँडा अलिक यङ बहिनी बस्छ, गुँडा टेरेर बस्छ, हो यसरी तल बस्छ, दुई टेर हो त्यसरी यसो गरेर अघि जस्तो गर्ने, अनि यो ठ्याक्कै यसरी फेरि तल ढोग्ने, तल ठ्याक्कै तल ढोग्ने हो त्यसरी। अब घुँडा बिमार भएको है फेरि यो चाहिँ नभएकोले त्यसो नगर्नु, फेरि नभएकोले चाहिँ उठेरै गर्नुपर्छ, घुँडा बिमार भएको त्यसो गर्ने। ल हो त्यो ल अब तपाईँहरू दुईजना बाँकी छ, अब आउनु यता आउनु, अघि जस्तो बिस्तारै तिनचोटि ढोग्ने है। ल यहाँ राखेर यहाँ माथि लाने हो, त्यहाँबाट यहाँ ल्याउने, त्यहाँबाट फेरि मुटुमा राख्ने, फेरि तल जाने। ल ठ्याक्कै टाउको जोड्नुपर्छ तल, ठ्याक्कै तल हो त्यसो भयो, हो त्यो तिनचोटि, फेरि फेरि माथि जाने, फेरि आएर त्यहाँ राखेर यो चाहिँ सधैँको लागि है, फेरि आज मात्रै होइन, होइन यता नराख्नु बहिनी, यहाँ राखेर सिधै यहाँ आउनु, अनि त्यहाँ जानु, यहाँ हो त्यो, अनि तल जानु, त्यसो हुन त आफ्नो ढोग्न तरिका भिन्न भिन्न हुन्छ, हाम्रो चाहिँ अब यसरी ढोग्नुपर्छ यहाँ चाहिँ है। यहाँ हो, यहाँ राख्ने अनि यहाँ। यो चाहिँ पहिले बोर्डमा एउटा लङछेम्बा गुरु भन्ने एउटा एकै जुनीमा बुद्ध ज्ञान प्राप्त भएको गुरु छ कि, हो, उहाँले यसरी ढोग्नु भनेको छ, त्यही आन्सर हो। अरू अरू गुरुले फेरि आफ्नो तरिकाले ढोग्नु भनेको छ है, त्यो हो। ल अब बस्नुहोस् ल।